My another vlog, new day new भ्लगका साथ म चाहिँ उपस्थित भइसकेँ तपाईँहरूमा। आज मैले चाहिँ भिडियो लिएर र मेरो भिडियोमा सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत छ। देख्न सक्नुहुन्छ आज चाहिँ रात परिसकेको छ। आज दिनभरको इन्तजारपछि दिनभर कुर्दा कुर्दा रातै झमक्क परिसकेको छ साथीहरू। 2 महिना पछाडि आज चाहिँ छोरीसँग भेट्ने खुसीमा यत्रो रात छिपिसक्दा पनि यति धेरै एक्साइटेड छु कि साथीहरू। ठ्याक्कै आज चाहिँ दमकबाट छोरी आउँदैछ दसैँ मनाउन। त्यही भएर यो दसैँको टाइममा चाहिँ भनेको बेला गाडीहरू पनि पाउँदैन, प्याक हुन्छ। अनि फेरि हाम्रो पाहाडदेखि चाहिँ एकै दिनमा गाडी दुईपल्ट ओहोरदोहोर गर्छ नि त। ठ्याक्कै नानीहरूको चाहिँ आज के भयो भन्दाखेरि चाहिँ तलदेखि आएर फर्के पछाडि फेरि तलदेखि ल्याउँदा मात्रै आउने खालको मिल्यो नि त। त्यतिखेर मात्रै आउने सिट पाएपछि चाहिँ अब अहिले मात्रै नानीहरू आउँदैछ नि, त्यही भएर रात चाहिँ झपक्क परिसकेको छ साथीहरू। त्यही पनि म चाहिँ एकदम एक्साइटेड छु, यति धेरै खुसी छु कि साथीहरू। छोरीसँग 2 महिना पश्चात भेट्दैछु। अब छोरीलाई लिन म चाहिँ तल रोडसम्म जाँदैछु। देखा ठ्याक्कै अहिले रातको 8 बजिसकेको छ है साथीहरू। वारिपारि झिलिमिली साँच्चीकै दसैँ पो आएको कि जस्तै फिल भइरहेछ। मैले चाहिँ बुवा आमालाई खाना पनि दिइसकेँ, बुवा आमा सुतिसक्नु भएको छ। पर्खाइमा बसिरहेको छु साथीहरू। अब म चाहिँ लागेँ छोरीलाई रिसिभ गर्न। अब चट्टसँग लाइट बाल्ने हो अनि जाने हो। कहाँ पो गयो मोबाइलमा लाइट बालिवरी नि मान्छे लिन लाग्यो, मान्छे लिन लाग्यो। अन्धकार छ फेरि अहिले त बर्खायाममा यो सर्पहरू हुन्छ भन्ने डर पनि हुन्छ नि त। त्यही भएर म चाहिँ यस्तो उज्यालोको साथ मान्छे रिसिभ गर्न जाँदैछु एक्लै। जाने मान्छे यहाँ काकीहरू घर हुँदै जानुपर्छ, म यता निस्किरहेको छु। म छ होला भनेर।
मलाई के हो क्यामेरा सहित आइयो कि के हो?
हो नि, क्यामेरा सहित आएको नि। ओ सानो मान्छे, ओ मोटु, आमुनु
के हो पत्रकारको क्यामेरा फुटाइदिन्छ है फेरि।
फुटाउने भनेको जेन्जी ग्रुप छैन, अब त जेन्जी क्रस गरियो होला।
म जेन्जी क्रस।
जेन्जी टूले त फुटाउन पाएन ऊ। अब भविष्यको जेन्जी त हाँसी मात्रै रहेछ होइन।
यसले उचालौँ कि क्या हो?
ओ सानो मान्छे, ओ सानो मान्छे, आम्मामा मान्छे रिसिभ गर्न आउने त अब यहाँ आनन्द गरी बसिरहेछ होइन। केहरूको बाटो पनि फेरि तलै लागिरहेको छु। एकछिन 10 मिनट 15 मिनट जति गाडी चाहिँ पर्खिनु पर्ने थियो, त्यही भएर एकछिन कहाँ तल रोडमा बस्नु भनेर म चाहिँ काकीहरूकैमा गएको थिएँ। अब फेरि लाग्यो साथीहरू, गाडी चाहिँ लगभग पुग्नु आँटिसकेको थियो। अब ठ्याक्कै म चाहिँ गाडी रोकिने ठाउँमा पुगेर बसिरहेको छु। गाडी पनि आउन सक्नुहुन्छ, यहाँ पर आइरहेको छ है। आमामा ल पुगेछ नि त। अनि कहाँनिर बसेको छ यिनीहरू? यही गाडीमा होइन र निस्किने मान्छेहरू? आमामामामामा लु मातेन गाडीले?
मम्मी आउनु भएको छैन मेरो?
कमैको तिम्रो मम्मी अब आउनुहुन्छ अरे, छिट्टै गरिरहेछ नि भाइ। ए बिस्तारै केही।
मेरो त यो ब्ल्याक कलरको,
आमामामा चिन्छौ तिमीहरूको सामानहरू?
ब्ल्याक कलरको, ब्ल्याक कलरको बोरा।
यो कसको? लु ब्ल्याक कलरको
ल थाहा त
लु लु लु
अब भएको होइन सामान। आज म यहाँ सबिनाको ए यतै दिने बोक्या छौ?
अघि भ्याएँ।
ए कान्छी त धनी भएर आउँछ क्या हो तलदेखि?
पैसा त कति धेरै बोकिन्छ औँली गएको थियो क्या।
ल फाइनली यिनीहरूको आज वेटिङमा यत्रो रात पऱ्यो कि आमाम।
मैले
यता फर्क,
3 बजी मात्रै लिन आउनुभयो।
कति बजी गाडी चढेको अरे तलबाट?
3 जग्गा
रातको ठ्याक्कै हामी चाहिँ अहिले 8 बजीतिर यहाँ बसिरहेको छौँ है। दमकदेखि आउनेहरूलाई चाहिँ रिसिभ गरेर अब यत्रो धेरै सामान छ, यसलाई बोकेर लानुपर्ने हुन्छ। यत्रो धेरै सामान छ भन्दा त म डोको बोकेर आउँथेँ नि, अब के बाटो बोलाइदिउँ?
उता सासूले डोको माग्दा हुन्छ।
त्यहाँदेखि डोको ल्याउनु पर्छ होला हौ।
अन्त
लु बाटो चाहिँ निस्के, सामान चाहिँ निकै धेरै रहेछ।
अनि मैले चाहिँ यहाँ बहिनीकोदेखि लिएर आउँदैछु। अब डोकोमा सामान बोकेर लानुपर्ने हुन्छ घरसम्म। बढेर आयो कि आएन है?
होइन, लोफरले गर्दा त म त मिङसाजी झन्डै अग्लो भयो नि। मिङसाजी झन्डै
बाटोमा चिसो त भएन?
अब म त झन्डै मरेँ चिसोले।
किन अनि उयो
यत्रो ज्याकेट लाउँदा नि कताबाट यत्रो सानो दुलोबाट नि हावा छिरे भर्खर।
सबिनालाई त
यसलाई त के हुन्छ?
सामान बोक्ने चाहिँ मै पऱ्यो। खै मेरी नि यो बोक त।
यो चाहिँ
लु यहाँनिर लगाइदेऊ त मलाई।
येलो।
यत्रो धेरै कोसेली लिएर आएछन् हौ यिनीहरूले झापाबाट। पहिला त्यो मुनिको लौ त, मुनिको त्यो हरियो पेप्सीहरू ल्याऊ ल पहिला, अनि बोरा लौ होइन। मेरिनले त्यो झोला बोक्छ होला नि त। आमामामा यत्रो धेरै दसैँको कोसेली लिएर आएछन् हौ झापाबाट।
भोलि बिहान आउनुहुन्छ होला माथि।
अब एकछिन मलाई पहिला यो बोकाउनु होइन, अनि त्यहाँदेखि बोरालाई एकछिन एकछिन मिक्सम एकछिन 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 गरौँ हुन्छ होला।
गरौँ छैन यो त।
एकछिन है। आमामामा यति धेरै गरौँ पो,
मम्मीको नम्बर खैदिनु।
उठ्नु सक्छु होला भनेर उयो गरेको त। अब त्यो लायो सबै त्यो नि लगाइदियो त।
टिकटक बनाउने भनेको मैले
खोइ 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 खोइ,
खैदिनु।
हिँड हिँड, तिमीहरूको सामानले म त लोत भएर काबु हिँड्नु। सुमी ऊ त पर हाम्रो घरदेखि अगाडिदेखि जाऊ, यता हाम्रो घरदेखि नै जानु। पहिलोपल्ट होला हौ दमकबाट यति बेलुका आइपुगेको, नत्र सदा जहिले हामी ओहोरदोहोर गरे पनि ठ्याक्कै पुग्ने टाइम भनेको दिउँसोको 1 बजी 2 बजी हुन्थ्यो। यो पाल दसैँको चटारोले गर्दा यस्तो तरिकाले पनि आउनुपर्ने हुँदो रहेछ 8-9 बजी रातमा। एकछिन बसेर जाऊ गलेवाला। दमकदेखि आउने मेरो छोरी मेरी नै अलिक पर जाउँ। आमामा बढेर कोही त फर्क त, म जत्रै भए जस्तो छ। तिम्रो लोफर जुत्ता कमाल हो त। वा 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 हो, तर पनि मान्छे चाहिँ बढ्नु चाहिँ बढेछ। दमकदेखि मेरी आएको भारी बोक्नुको हैरान म भएँ। चोक गरी 8 बजी रातमा कता राखौँ म, यहाँ राख्छु होइन के चाहिँ यत्रो गरौँ
ओए मेरी त घर जत्रो रहेछ। अब हेर ल, घर जत्रो अब चाहिँ
छ अरे। सँगै आउने सबिना चाहिँ अब अलिक माथि छ नि त उसको घर, ऊ चाहिँ उनीहरू चाहिँ अब जान आँटेका छन् है। ल त्यहाँदेखि बोकेर लाने। ए जेब्रा त हल्का छ होला।
होइन
ए टस त टस बालिदेऊ ऊ।
By Sabina, by बाई।
ल जाऊ ल,
ल ए भन भन बहिनी हो।
अब भोलि मात्रै भेट्नु हुने। पूजा लड्छ होला। आँखा खोइ टस बालेको मोबाइलमा। ए बालिरहेको छौ, लु जाऊ। यो मिक्सन त सबिनाको जनता त कति धेरै हो, सबिनालाई लिन आउने मान्छेहरू होइन। लु लु जाऊ है ल। ल त्यो कसको सामान? म कोसेली मेरिनले के कोसेली ल्याएर आएछ, कोसेली हाम्रो चाहिँ निकाल्दैछौँ है। त्यो चाहिँ के छ त्यहाँनिर? दमकको कोसेली खानु परेन। रिया पनि आएको छ मेरिनलाई भेट्नु। कहाँ छ त अनि बोजूको के छ अरे? ल चिउरा त दह्रो आएछ त, ठिकै भएछ है। ल म
ठेङमा ठेङमा
भन्दा पहिला दिरा बोजूले के पठाइदिनु भएको छ? दमकको कोसेली चिउरा खायो, कोसेली खानु त आफैले पनि आफै खाने। रिया ए मेरिन उयो ढोका खोलेर रियासँग यो भित्र उहाँ दोकानको ठाउँ लगेर राख। परमेजो किम्बे लैजाउ न, त्यो भित्र लगिराख त।
मैले चप्पलै ल्याउनु बिर्सेँ, अर्को आँट्दैन
लगाएन अनि अर्को आँट्छ किन आँट्दैन?
आँट्दैन
आँट्छ हुन्छ हुन्छ।
आँट्दैन।
अहिले अहिले त्यो भित्र लैजाऊ पहिला ढोका खोल। हुन्छ ल कसैले आएछ यहाँ ल बत्ती बाला बत्ती भित्र। फाइनली साथीहरू आमा छोरीको चाहिँ भेट पनि भइसकेको छ। मैले चाहिँ यत्रो ठुलो डोकोमा सामान बोकेर चाहिँ रिसिभ गरेर पनि ल्याइसकेको छु। खै है भन त,
Hi, long time no see है।
मेरिन नेम्बाङ चाहिँ यहाँ छ है, मेरिन लिम्बू, मेरिन नेम्बाङ। अलिकति बढेर आएपछि क्या हो?
अलिकति होइन, पहिला यत्रो थिएँ,
पहिलोपल्ट होला दमकदेखि आउँदा यस्तो रात परेको, यति धेरै रात परेको, यति धेरै वेटिङ गर्नु परेको।
अहिले यत्रो।
त्यो चला त एकपल्ट सब मेरिन आएर मात्रै माम खाने भनेर मैले चाहिँ पर्खेर बसिरहेको थिएँ नि त।
तपाईँ मतलब अरूले खानुभएको?
बाजे र बोजूले है खाइसक्नुभयो।
ए मतलब टेबलमा बस्ने, टेबलमा बस्ने।
आउँछ नि होइन सब्जी बनाउनु, अब त पकाउनु
अँ अँ चिया बनाउनु मात्र आउँछ।
हो, चिया बनाउनु मात्रै आएर हुन्छ। अब सबै बनाउनु पर्छ तिमीले, खाना सब्जीदेखि लिएर।
सक्दिनँ,
सक्दिनँ भनेर हुँदैन नि, कहाँ सक्दिनँ भनेर हुन्छ र। अब हामी चाहिँ खाना खाएर सुत्नुपर्ने हुन्छ साथीहरू। केही छिपिसकेको छ, 9 त बजिसक्यो पनि होला। बाँकी कुरा आजलाई चाहिँ यति नै। अब चाहिँ आमा छोरीको भिडियो रेगुलर आउँछ है साथीहरू
बिदा चाहन्छु नै।
भन्दै बाई।
बाई।
भोलि फेरि भेट्नुपर्छ न्यू डे न्यू भ्लगमा भन्दै आजलाई चाहिँ यति नै।